गाइज, हामी चाहिँ आइसकेको छौँ है। उतानिर खतरा चाक छ र म त्यसरी फर्किँदैन। अब आउँदैछ है पख है, यतै आउँदै त नि त्यो केटी। अनि त हेरौँ है गाइज, हेरौँ है। तर गाडीले छेल्ने नि, मैले दुध पनि चाक पनि खतरा थियो।
के भोलि यार भ्लग हाल्छु भन्छ।
त्यो हाहा गाइजबाट अनि काटौँला नि त, के हो त। हाहा गाइज, हल्का मिस्टेक भएछ त्यहाँनिर चाहिँ मैले बोलेको है। त्यो केटी छिरी, ए फेरि त्यही भनेको छु यार। मैले चाहिँ खास चाहिँ गर्न खोजेको चाहिँ भ्लग हो, त्यहाँ केटीले हल्का ध्यान भड्कायो होइन। अब हामी चाहिँ बाटो लागिसकेका छौँ। यो चाहिँ हाम्रो घरबाट चट्ट लगाएर लेफ्ट हान्ने बाटोतिर पुजाने टाका यहाँनिर।
योमा ऊ हेलिकप्टर देखाइदेऊ न।
ड्राइभर चाहिँ हाम्रो होइन। हेलिकप्टर कहाँ छ मैले देखिनँ। ऊ त पर हेलिकप्टर छ। अनि यहाँ पछाडि चाहिँ हाम्रो भान्जे छ, भान्जे ग्याङ ग्याङ।
ग्याङ।
ल अब हामी एकछिनमा भेट हुन्छौँ है त। हामी गीत सित गाएर यसो रमाइलो गर्दै गर्छौँ। ल
बिच बिचमा गएको नि हाल्ने भन्दा नि अहिले
हामी चाहिँ अहिले चट्ट लगाएर समुद्र मुनिको बाटोमा यस्तो कपाल मिलाउँदै अगाडि हेर्नुहोस् होइन, बाटोमा गाडी कति नम्बर हो त्यो, गाडीको नम्बर देखाउनु हुँदैन, सरी ब्लर गरिदिएको छु यता है, अलिकति मिस्टेक भयो। रातो निलो बलेको लाइट भएको ठाउँ आइपुग्न आँटेको छौँ, बलेको छैन फेरि मैले त हरियो चस्मा लगाएको चाहिँ देख्दिनँ कि, आइपुगेपछि भन्नु होला। मसँग यहाँ जनताहरू हुनुहुन्छ, भान्जापाटी रातो आएपछि भन्नु होला। ल पनि भन्दैन त यार, भान्जाको त जोसै छैन यार।
के अरे?
सुनेकै छैन बिचराले।
ला कुन दुनियाँमा हो हाम्रो भान्जा त, थ्याट।
ल म देखाइरहेको छु त।
के देखायो ए भान्जा त पछाडि बसेर कटु खोल्दै देखाइरहेको क्या, थ्यात्तेरिका।
होइन होला।
गाडीको पुस्सी देखाउ न।
गाडीको पुसिरहेको देख्यो नि होइन ऊ त्यहाँनिर। जाने हो भान्जा आज नि।
भान्जालाई अस्तिको कस्तो भयो अरे भान्जा?
नाइस।
तिमीले पनि जापानिज सापनिज बोल्यो
म त बोलिहालेँ नि। म त झन् मलाई त आउँदैन जापानिज पुरै।
भान्जा त मभन्दा नि खतरा बोल्छ झन्।
हो र?
अनि
के जापानको लागि पनि ट्राई गरे हो?
अनि गर्छ भान्जा।
जापानको लागि ट्राई होइन, मैले जापान सिकेँ कि त्यसै फर फ्युचर
एनिमी हेर्दा हेर्दै। तर म्या जापानिज केटी बिहे गर्नुपर्छ जस्तो लाग्यो यार गर्नु त है।
त्यही भएर सिकेँ कि मैले जापानिज।
नेहालाई भनिदिन्छु पक्यो भ्लग नकाट है भान्जा। प्लिज
हालिदिन्छु, केही हुँदैन, उसले केही भन्दैन, जापानिज वाइफ हो नि त ऊ पनि एउटा।
फकाएको अरे।
माइन्ड खोज्दिनँ त।
हजुर मैले भनेको मान्दैन, भान्जाको नेपालमा गर्लफ्रेन्ड होला भन्छ, नभए त।
नेपालमा गर्लफ्रेन्ड भएको भए त म एकदम लोयल थिएँ।
यो भान्जाले एकदम सच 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 सचको सिवा केही पनि बोलेको छैन भान्जा।
यो भ्लग हेरेर हाम्रो भान्जाको लागि एउटा भान्जी बुहारी चाहियो।
भान्जाको
कोही मन पराउनुहुन्छ भने हाम्रो भान्जाको फोटो मैले राखिदिएको छु यहाँ स्क्रिनमा।
फोटो होइन भिडियो आउँछ भान्जा, ल मजाले हेर्दै
फोटो होइन।
त्यही त बोलेको आवाज, उसको आवाज कस्तो प्रशंसा लाइक।
त एकचोटि। आवाजको मिठास हेर्नुहोस्, मिठास ठ्याक्कै रसबरी खा जस्तै छ।
त्यही त
रसबरी भन्दा नि रसगुल्ला, मैले रस खाएँ उसले के खायो भन्थ्यो।
हामीले आज रसभरि खाएको, मैले रस खाएँ, कृष्णले के खायो? कृष्ण
मैले केही पनि खाइनँ, त्यसपछि भान्जाले खायो।
होइन, भान्जाले त केरै खाने हो सिधै।
होइन, मैले चाहिँ मामाले दिएको।
भान्जालाई त मामाको केरै मनपर्छ।
फेरि फिर्ता। ल ल यो भ्लग अलि अश्लील भयो, एकछिन बन्द गर्छु ल म, एकछिनमा भेट्छु।
यसमा यो गाइज, हामी यहाँ सपिङको लागि आइसकेको छौँ। हामी यहाँ
भान्जाले त मामाले गरेन भनेर आफै गर्नु थाल्यो भ्लग।
दुईजना मेरो मामाहरू टक टक हिँड्दै बसिरहनु भएको, चाकल लाउँदै।
मेरो यहीँनिर
त्यसै गर्नुपर्छ जस्तो यार।
यस्तो गर्नुहुन्छ कि पेट लुकाएर होइन कि यसरी छ म त मेरो एकचोटि दारी मेरो पनि त्यस्तै छ भनेर कि केटीहरूले बुझ्दैन, हामीले त त्यही भन्छ त नि। यो चाहिँ कसरी उठ्छ क्या? हेलो गाइज, हामी चाहिँ फग खिच्नलाई भिडियो अन गरेको, भिडियो अन गर्दा गर्दा मान्छेको फगै सको हो, पछाडि छ ल। मैले यसरी देखाउनु ल, अलि अगाडि ल्याम्मै जेरो भिजिबिलिटीमा पुग्न आँटिसकेको छ होइन, कपाल चाहिँ ल्याम्टा जस्तो भयो क्या।
अलिकति अगाडि आएको छ। हामी चाहिँ यस्तो गर्मीमा होइन, सिडनीमा धेरै टाढा छौँ हामी, तराईबाट भेटा गयो जस्तै होइन चट्टसँगले।
ल तिमी भनिदेऊ त केही दुई चार शब्द।
तराईमा यति साह्रो गर्मी हुन्छ कि 30-40 डिग्रीमा, जस्तै अहिले सिडनीमा हाम्रो 30-40 छ। हामी त्यस्तै रमाइलो गर्नलाई चिसो गाउँघर भेटा जान्थ्यौँ, त्यस्तै फिल आइरहेछ मलाई। ट्याक्क फगी छ, इलामतिर गए जस्तो फिल भइरह। इलामको टर्निङ हान्दाखेरि त्यस्तै हिउँहरू हुन्छ, ए हिउँ यो अरे हुसेहरू हुन्छ होइन, चट्ट त्यस्तै हुसे हेर्नु न, डाँडा काँडा जङ्गलको बिचमा चट्टसँगले हुसे होइन, गाडी हेर्नु टक्क टक्क।
ल योभन्दा अगाडि त दुनियाँ छैन जस्तो देखिरहेछ।
हामी अर्थको इन्डमा आइरहेछौँ। अब यहाँबाट हाम फाल्यौँ भने हामी सिधै अब स्पेस पुग्छौँ होइन।
पानी नि परिरहेछ। मलाई त इलाम गए जस्तो फिल भइरहेको यार, किनभने फगी नै गयो।
बाटो इन्टेन्स छ फेरि है, यहाँनिर सक्दैन नि फेरि अन्त।
बाटो चाहिँ एकदम पानी परिरहेछ, गाडी त्यस्तै स्पिडमा कुदिरहेको है।
अहिले एकछिनमा ड्रिफ्ट पनि हान्छौँ हामी।
ड्रिफ्ट हानेको चाहिँ म फेरि त्यो मेरो च्यानलमा गएर फुल भिडियो हेर्नु, त्यहाँ ड्रिफ्ट हानेको भिडियोहरू छ होइन।
पूजन_5 छ, चेक गर्नु होला उता पनि। ल अहिलेलाई यति नै।
जे होइन जेठ है मेरो फेरि।
खै फगै हरायो, जेटबाट छ है फेरि, राम्रोसँग हेर्नु होला त्यहाँनिर।
ल हामी पनि हाम्रो डेस्टिनेसन आइपुग्न आँट्यौँ होइन, just 11 minutes to go होइन।
Almost at our destination, 11 minutes to go.
अनि त्यहाँ गएर चाहिँ
Almost there, that's the road.
त्यहाँबाट हामी हिँडेको,
हामी एक पफ सिक हान्ने हो होइन।
यहाँ भान्जा पनि
त्यहाँबाट हामी यहाँ पुरा हाइकिङ गरेको भिडियो भ्लग हाल्नेछौँ। सबैले लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला।
मेरो हाम्रो ठ्याक्कै नेपालको भ्यू छ क्या, यो चाहिँ ठ्याक्कै नेपालमा हुन्छ होइन।
अझै यस्तै भ्यूहरू, अझै यस्तै भ्लगहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला र नोटिफिकेसन अन गरेर राख्नु होला।
यो चाहिँ हल्का यहाँनिर ऊ काग उडिरहेछ होइन। बेल आइकनलाई क्लिक,
त्यहाँ घन्टीलाई टङ्गै हानिदिनु होला म्याचको ल जा।
मन्दिरको घन्टी जस्तो ट्याक्कसँगले त्यो फ्रिक्वेन्सीमा हामीले पनि भिडियो हालिरहेको हुन्छौँ होइन।
कि त एकचोटि हान्नुहोस् कि त तिनचोटि हान्नुहोस्, दुईचोटि चाहिँ गर्दै नगर्नुहोस् प्लिज।
चट्ट चट्ट लाएर सट्ट खाएर
ल अहिलेलाई यति नै। चपाउँदा चपाउँदै फकाएको थियो, खिच्नु थालेको र म त फेरि उडो हौ। यस्तै छ साथीहरू, पछाडिबाट गाडी आएर हल्का कुदाउनु पऱ्यो, तर ऊ जेरो भिजिबिलिटी, अगाडि त के हो खाल्टो छ त माथिको। अब हामी मर्न जाँदैछौँ, बाई गाइस। ए क्यामेरामै खिचिरहेको छु।
गीत पनि बजाइदिउँ क्या।
त्यो चाहिँ एउटा सानो क्लिप हो क्या, कपिराइट आउँछ हौ। जिस्काएको हो मैले, मेरो च्यानललाई के को कपिराइट हो र जाटो, आफै प्राइभेट हेर्नुलाई नि। तर मेरो पहिला थाहा छ त्यो के अरे, यहाँ सिडनी आइसकेपछि एकचोटि क्लब जाँदाखेरि क्या, गोरी मन पर्यो काली मन पर्यो भन्ने गीत छ नि, त्यो गीत नाचेको मैले लाइभ गरेको थिएँ क्या। मादर जोत कपिराइट आइदिएर भने फेसबुकमा गीतै म्युट हान्थ्यो।
होइन
भ्यू चाहिँ दह्रो आएछ जस्तो छ, बाबाआमाले दह्रो हेरे जस्तो छ, पालै पालो दह्रो।
त्यहाँ एसी देखाइरहेको अगाडि देखाउनु न।
ए
केही देखि आएन हौ।
त्यही भएन, केही देखाएको छैन भने चाहिँ के देखाउनु यो बाटो? म्या कपालै तोरी भयो क्या यार, मान्छे त तोरी थिए थिए, कपाल पनि तोरी भयो यार आज आएर। साँच्चै एकचोटि तालु हानिदिनै पर्छ कि क्या यार।
हान्दै म भरे गएर हालिदिन्छु प्लेट लाएर।
यति चाँडो नै होइन, पहिला क्याबको व्यवस्था गरौँ न, लाएर त हिँड्नु पऱ्यो।
लिकिजको क्याप छ क्या तर
मेरो डोमिनोज क्याप लाउनु न।
ए कमान्डको त्यो झुन्डाएर राखेको क्याब चाहिँ कसको हो?
हो
नभए त्यहाँनिर त्यो नै लाउनु।
मेरै हो, मलाई दिएको सुपरभाइजर
तिम्रो हो? ल म ल्याएर लाएर हानिदिन्छु त्यसो भए। ल साथीहरू है, फेरि यस्तै छ है। यहाँ अगाडि चाहिँ बाटो छ कि छैन तपाईँहरूलाई म प्रश्न गर्न चाहन्छु। यदि मिलाउनु भयो भने बम्पर उपहार छ। उपहार चाहिँ के हो भन्दाखेरि एक पिस केटल चिप्स लाइफ भन्छ।
केटाले तिमीलाई अब त दिन्छ प्रमोसन गरेको स्पोन्सरसिप।
यो स्पोन्सरसिप आउँछ अब मलाई केटलको। एक्स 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 यहाँ क्यान पनि छ है हामीसँग, यसको नै आउँछ कि यो भयो भने त अनलिमिटेड बियर हो नि।
को आएछ ब्लु माउन्टेन?
ब्लु माउन्टेन रोन म त्यो पढेँ होइन, मैले पढ्नु अब आफै पज गरेर पढ्नु होला, राखेको अहिलेलाई। ल के खिचौँ, त्यत्तिको भिजिबिलिटी त आम्बो साथी, बाटो देखाएको त छौ नि।
गाइज यो म चाहिँ पूजन होइन, हाम्रो नयाँ भ्लग स्टार्ट हुँदैछ हाम्रो नयाँ च्यानल कृष्ण श्रेष्ठबाट।
मङ्की लुफी हो कि के हो?
हामी त्यहाँ चाहिँ लाइभ स्ट्रिमिङ पनि गर्छौँ होइन, पब्जीको बेलुका बेलुका, अस्ट्रेलियाको बेलुका है फेरि।
मङ्की डिएस
अनि हामी चाहिँ अहिले यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ ट्याक्कै हाम्रो
नेपालीको त्यहाँ के दिउँसो
यहाँनिर हल्का कन्फ्युजन भएको अवस्था, तल कि माथि?
तल हो कि माथि हो?
तल हो मान्छे।
पक्कै
अनि यस्तो गिटी गिटीवाला पख म्याप हेर्न देऊ।
अगाडि नै गिटी नै छ, गिटी त हो।
राइट टर्न भनिसक्यो यसले। हामी चाहिँ अब चट्ट लाएर फट्ट लाएर,
लखर लखर डुली
ओ यसले त हामीलाई त तल पुऱ्यायो त जाँठो,
तल पुऱ्यायो भन्नाले
तलबाट यस्तो लाग्ने हो, सिधा हो नि होइन। यहाँ चाहिँ गाडी जानु दिँदैन, यसरी छेका हुन्छ होइन। गाडी ल्यायो भने चाहिँ यहाँनिर चाहिँ नेचरलाई हार्म हुन्छ, सर्पहरू मारिन्छ भनेर यहाँ चाहिँ एकदम धेरै सर्प भेटिन्छ भने।
यहाँ चाहिँ हामी नाच्छौँ चट्ट गिटार बियर होइन। कसरी नाच्छ भोटेले, अस्ति नि उताको नाच्न नसकेर भिडियो बनाएको थिएँ मैले, थाहा छ नि तिमीलाई बेलमोर फल्सको है। चट्टसँगले हामी नागिन्छ एकदम पानी पानी होइन। आज एकदम मौसम यस्तो गर्मी छ सिडनीमा है, 32-33 डिग्री पुग्छ यहाँनिर चाहिँ।
हुडी लाएरै गइरहेछ।
तर हामी यहाँ चाहिँ यस्तो भेडा आएर जस्तो होइन, म चाहिँ पूर्वको मान्छे भेडा जान्छु, यिनीहरू काठमाडौँको मान्छेहरूलाई चाहिँ चिसो हुन्छ।
हामी ककनी जान्छौँ।
यिनीहरू कहाँ कहाँ कोकोनी लकोनी जान्छन् होइन। अनि एकदम रमाइलो भइरहेछ, मौसमले एकदम चिल भाइब दिइरह। अब एकछिन पछाडि हाम्रो चट्ट गिटार सितार ज्याम अप हुन्छ होइन। अनि भान्जा के भन्नु छ त, तिमीलाई कस्तो लागिरहेछ त अस्ट्रेलिया आएर फर्स्ट टाइम मामाहरूसँग यसरी काहीँ ट्र्याकिङ हिँड्दैछौ? क्याम्पिङ त गयो तिमी हामीसँग।
क्याम्पिङ त गएँ म।
अब
मलाई एकदम अहिले भर्खर यस्तो रमाइलो भइरह। हजुरहरू नि अस्ट्रेलिया आउनुहोस्, नेपालभन्दा जम्मा 15 घन्टा जति मात्रै टाढा छ होइन।
प्लिज केटा नआउनुहोस्, केटी मात्रै आउनुहोस् भन्नु भन्छ त।
यो भोटे त लास्ट केटी भनेपछि फ्यान हो होइन, कन्या राशि।
अस्ट्रेलियामा बोका धेरै भइसक्यो क्या, त्यही भएर अब खसी खसी धेरै चाहियो, खसी।
ओ यो त होइन होला हौ मुजी यस्तो त।
सररै गएको त।
यसले त हामीलाई कहाँ पुऱ्यायो त? ओ यो त होइन मुजी, कहाँ पुऱ्यायो त म्यापले त हामीलाई?
होइन, त्यही माथिको बाटो जस्तो यार।
यो हामी त ट्र्याकभन्दा बाहिर आइरहेको छौँ त यार, यो म्यापै चण्डी छ कि के हो म्याम भोलि? यो त घुमाएर तल झार्दैछ त हामीलाई, उता पुऱ्याउँदैछ हो।
पुग्नुपर्ने चाहिँ कहाँ हो?
हामी पुग्नुपर्ने त यताबाट सुरु छ, माथिबाट। हामी फेरि माथि चढ्नुपर्ने भयो। ठिकै छ, हामी हिँड्नै आएको होइन, हामीलाई त्यस्तो केही दुःख पनि छैन, तर यो म्यापले चाहिँ अलिकति हामीलाई हुन्छ नि।
त्यही भएर भन्छौँ guys, don't trust Google Map.
त्यही भएर अहिले एआई सिआईमा जति पनि मान्छेले त्यो शेरबहादुर देउवाको पैसा एआई भन्छ, त्यो फेक हो है गाइज, यहीँबाट प्रुभ भयो है। यो भिडियो हाल्नु होला।
एआईले गर्ने त सकेन होइन।
एआईले के गर्नु सक्दैन होइन, म्यापले त हामीलाई बाटै उल्टो देखाइदिरहेको। यस्तो 5G चलिरहेको छ है फेरि।
यसमा त जम्मा 3.5% हुँदो रहेछ र आज होइन?
त्यसमा त्यही हो, मलाई के लागेको छैन।
ओ फलो त यता भन्छ त जाँठो, फेरि फलो त यता भन्छ त, मुजी भिडियो देखा नि हिँड भन्छ त। यता गयो भने त मुजी यता पछाडि फर्की भन्छ त मुजी। हिँड हिँड मुजी।
जसै नि गाइज हामी हिँडिने हो होइन।
हामी यहाँ हल्का कन्फ्युजन भयो, एकछिनमा भिडियो बनाउँछु है।
1 2 3 go.
होइन होला।
उता बाङ्गै हिँड्ने त अब के गर्नु?
मेरो फोटो खिच्नु त।
ल ल।
किन सक्छु र तिमी
केवल आँसु नै त छ बिछोडको चाडमा।
मेरो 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 मेरो।
आज भगवान् आउँदैछ दौडिँदै।
क्या अझै माथि जाऊ।
अझै माथि जाऊ न।
भयो, म त यस्तोमा त रिस्क लिनु हुँदैन क्या।
अलिक उता उता हेर, यताउति हेर, यता हेर मतिर
यही गीत हाल्नु पर्छ जस्तो यार, गीतको नाम भन्नु त मैले बिर्सेँ। भन्नु त गीतको नाम।
हेर म। ल यो चाहिँ पुरा ओह्रालो बाटो आएछ होइन ढुङ्गाको।
काम जुत्ता लाउने कुरा आएन अब।
फक, यहाँ चाहिँ एकदम चिप्लो छ होइन। म चाहिँ केटाहरू लड्छ, म तल गएर भिडियो बनाइहाल्छु।
होइन होला,
पखै भन्छ न है।
बर्थडे निकाल्ला त।
ल
मान्छेले मै लड्छु भन्ने हिसाबले।
ल जाऊ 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 जाऊ, सिधै तल यताबाट जाऊ। ए चाचो त हिरो भनेर हिँड्थ्यो त भोटे त। यहाँ अर्को ढुङ्गा छ है यस्तो ओह्रालो।
Holy shit. साथी तिमी चाहिँ पछाडि बस्छ नि यार।
मैले चालेको फुट स्टेप हेर न ल यार, यस्तो सिधै खौलो छ हौ यहाँ त। ल जो भन्छ जो।
यहाँबाट त के गाह्रै छ त,
चिप्ले लाऊ जाँठो, त हातको चाहिँ मुजी फाल,
कहाँ फाल्नु?
ब्यागमा हाल सबै।
तिमी पहिला तल झर्न भए यहाँबाट अनि फालिदिन्छु, सर र स्लाइड गर्दैछु ब्याग।
भोटे कसरी जान्छ हेर्छु म, तल गएर खिच्छु भोटेको चाहिँ म।
म पहिला जान्छु नि साथी यार।
होइन माथिबाट राम्रो आएन।
म खिचिहाल्छु नि।
ए अँ
डुवल एङ्गलबाट हो लडेको त, माथि र तलबाट।
ल्याउ भन्छ समात त सुरुमा यो फोन राख न जाँठा।
कहाँ त्यसरी फालेको नि? खुल्ला बियर कहाँ त्यसरी फाल्ने चाटो? म त यसरी धसारेर फाल्छु पो सोचे पनि।
जो
त्यो त कहाँ फाल्ने, त्यो त बियरै छ त्यसो त। रुक्नु खैदिनँ, हल्का आउनु यतासम्म।
यस्तो गरिदिउँ
ल फाल्नु, त्यो चाहिँ फाल्नु।
पख भोटे कि साथ साथ जिङ्गे साथ साथ मरेङ्गे हो।
कहाँ म खिचेको?
ठिकै छ ल, यत्तिकै त हिँडिदिन्छु क्या यार केटाहरूले, के भन्ने, तर म चाहिँ दशा लागेको बेला जे पनि हुन्छ मान्छे।
यस्तो ओह्रालो हिँड्न छ है हेर ल गाइज, यो चाहिँ एकदम
लास्ट स्टिपी छ, म चिप्लिसकेको छु साथीहरू, तर पनि म बियर खाएर आँट गर्दैछु।
ल गाइस हेर्नु, हाम्रो मामा पुरै आयो,
नाक ठोकिने उकालो हो। उकालो चाहिँ कसरी चढ्ने केटा हो?
Holy shit, अँध्यारो मागु।
पानी पर्ला यार। मैले लड्छु क्या, पछाडि हेर्दा हेर्दै।
क्याम्पिङ आएको बेला बियर खान मन छ, हिँड्दा गाह्रो भएको छ भने यसरी प्वाल पार्ने, यसरी खाने हो है।
खिच्ने रहेछ यताबाट गएर उता ढुङ्गाबाट।
यो गाइस हामी यहाँ यस्तो हेर्नु त यत्रो ठुलो केभमा आइसकेका छौँ। अब हामी आफ्नो गन्तव्यतिर लागिरहेका छौँ।
यता ढुङ्गामा टालिदिरहेको रहेछ त वे भनेर।
अरू त यस्तै हो केटा हो, यहाँ त पुरै त्यही खाना जस्तो भुलभुलैया जस्तो भइरह।
औ यही पानी हिँड्नुपर्ने हो भोटे, अब हामी यही पानी हो हिँड्नुपर्ने।
पानी नै
यता हो क्या जान्छ?
हेर्नु केटा हो, ड्याङ ड्याङ।
यता चाहिँ हिँड्नु हो। हेर्न हेर्न केटा हो, खुवायो खुवायो।
यहीँ हेर्नु, त्यो भिडियोहरू देखाएको त यहीमा होइन, खै त पानी छैन त।
यहाँ चाहिँ बनाउ न।
हेलो गाइस, अब हामी हाम्रो डेस्टिनेसनमा जाँदैछौँ। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो अगाडि मामा छ, यहाँ हाम्रो पछाडि नै मामा छ। तर यो बाटोले कहाँ लान्छ?
नो आइडिया।
पानी त अति डुबाएर यार।
भन्दा त्यो खैरे नै आधी आधी डुबेको थियो क्या।
यो त अनि ट्राउजर भिज्यो त मेरो त सबै, मेरो मोबाइल।
मेरो त खुट्टा सिधै गइसक्यो हौ। पूजा मेरो तैँले ल्याएको। चुरोट चाहिँ भिज्ला भन्ने टेन्सन भयो अरूभन्दा पनि। मेरो चाहिँ के यहाँ टोब्याको
मामा त भिज्यो, मामा गयो हौ त्यहाँ हेर्नु।
रन्डीको पानी यहाँ त पुरै साग भित्राउँछ केटा।
हाम्रो छोरी के होला
जुत्ता ठिकै छ भन्दा यार चुरोट
मामा, यो मेरो गयो कि ट्राउजर गयो कि पुरै।
के?
ल न
छिटो हिँड्नु त, एउटा खुट्टा निकाल्ने ठाउँ चाहिँ पाउँ त।
यहाँबाट चाहिँ कसरी जाने हो क्या मुजी?
मामा, मेरो मोबाइल त गयो त नि पुरै।
मोबाइल ट्राउजर होला नि।
आइफोन भित्र केही हुँदैन क्या भन्छ।
अर्को मोबाइल के
ओए म चाहिँ कसरी आउनु त नि, यो जाठोहरू त गयो, अब म त फोन पनि जुत्ता। ओए चुरोट पनि गोजीमा छ क्या मुजी। आउँछु।
रन्डी छ यहाँबाट चाहिँ कसरी चढ्ने अब?
पट्टु लाउनु पर्ने रहेछ यार यो त।
ओ मागु माछ्किने गेडा सेलायो। चुरोट बचाउने चक्करमा मर्छु कि क्या हो?
के गर्नु यो अब कसरी जाने यहाँबाट?
के छ अरे?
मेरो त म चाहिँ गिटारै अड्क्यो।
मामा यहाँ त गिटार अड्किँदो रहेछ।
ओए म त सार्दिनँ अब, भिजी त सक्यो तलै छोडिदिन्छु म चाहिँ, जेसुकै होस्।
खै दिनु त अन भइरह।
ल
केटा हेर्न सक्नुभयो कस्तो अवस्था छ हाम्रो। अघि यहाँबाट जाने के हो, बाटै छैन केटा हो यार।
What about my guitar?
यति रहेछ पानी मुजी।
ए यो निस्केको छैन।
आचु मेरो त्यो।
छैन।
ओइ म त को केटी बोल्यो भन्दा
ए यहाँ गिटार समात्न आउनुपर्छ है एकजना।
आउनु
आऊ केटा।
कहाँबाट आएको मामा?
भान्जा फोन देऊ, म बनाइदिन्छु।
आउनु त। आचु केटा हेर खुट्टा यस्तो।
माथिको यो हुडी त ल्याम्मै डुबेछ नि। हेर त मुजी। ए दुईटा मान्छेमा चाहिँ समात।
ल गाइस, हामी चाहिँ यस्तो गुफामा छौँ होइन।
भान्जाश्री, भान्जाश्री सेभ मी।
भोटेको
यहाँबाट जानु मिल्दो रहेछ माथि।
आयो।
यो हो क्या, हेर न भारी न भारी भयो, यो सबै डुबेछ थाहै पाइनँ। हेर त यहाँ हेर है, भिडियो गर है।
म चाहिँ कसरी आउने यहाँ त अति चिप्लो छ, लड्यो भने त म त गएँ त नि।
कहाँ हुने तिमी
छिटो आउने त भान्जा।
उतै जाने कि तर कसरी आउनु त नि यहाँ बिस्तारै आउनु पर्ने।
यस्तो ओभरमा आयो यार, यस्तो ढुङ्गा केप केपमा म्यास र फर्स्ट टाइम लाइफ टाइम एडभेन्चर भनिन्छ।
जाँदाखेरि यहीँबाट जानु कि
यहाँ ढुङ्गामा मुजी एउटा कोकोडाइल आयो भने सबै तिनवटा खाइदिन्छ यहाँ पनि।
क्रोकोडाइल?
म त सिधै माथि जान्छु यहाँबाट त सिधै चढेर दब गरेर।
भोटेर हेर।
क्रोकोडाइल पनि यहाँ आउनु तिनचोटि सोध्छ होला मुझे।
म त सेफमा आइसकेँ केटा हो।
ठाउँै छैन। नआउनु त। ओ यो मामा तपाईँ कहाँ गएको कि यहाँ मान्छे हामी यस्तो उतो भयो।
अझै यस्तो बाटो छ होइन।
किन त?
भोटे आएन?
होइन,
खोइ ल्याऊ माल, ल्याउ न माल।
आउनु त भइसक्यो।
अब त मेरो खुट्टा पनि एडजस्ट भइसक्यो, अब त जाडो पनि फिल हुनु छोड्यो।
भोटे जिन्स प्यान्टमा के हुन्छ र त्यो?
ओइ
जिन्स प्यान्टमा चिल हुन्छ यार।
खोइ गिटार ल्याऊ, गिटार ओइ भान्जा गिटार तान त। अघि भर्खर बनाएको म्या फेरि बिग्रियो भने तनाव हुन्छ।
मेरो त नयाँ जुत्ता, गिटारभन्दा बढी जुत्ताको माया आज आयो।
अब ल ल, अब पानी छैन, अब यति हो पानी।
अहिले उतानिर फेरि अर्को नै आउँछ त, केही छैन। Let's go.
आमाले माया गरी किनिदिएको।
ल देऊ अब म भिडियो खिच्छु अब म्याम पक्का।
ए पूजम, पक पक भिडियो खिच्ने भन्दा नि यो चुरोट चाहिँ तिम्रोमै राख त।
मेरो त यो झन्न भिजेको छैन।
म त मामा नै डुबेको देखेर तर्सिरह हो।
आऊ आऊ यता आऊ न। आमामा यस्तो कुनाबाट निक्लियो यार मायासाले, कहाँ हिँडेको हामी बौला जस्तो यार, ढुङ्गाको चेप को रन्डीको छोरोले निकालेको यस्तो बाटो मुजी।
लास्टमा तर सही निकालेछ धेरै पछि एडभेन्चर फिल भयो।
त्यही त। आमाले माया गरी किनिदिए।
ए यार, यो यस्तो जिन्स त मैले पहिला लगाएर क्या खालि खुट्टाले टेकेर त्यो खुट्टा नि च्यात्यो, मम्मीले यस्तो कराउँथ्यो यार, खालि भाङ्रे प्यान्ट किने खुट्टामा च्यात्यो अनि नयाँ किने भनेर ल्याङ गर्थ्यो।
तिम्रो मम्मीलाई आज यहाँबाट सम्झिदियो होइन त। ल आन्टीलाई पनि यहाँबाट सम्झना छ, यो भिडियो हेर्नुभयो भने।
Shout out to अजी।
हैया ओ मा गुटुरु लभ।
आइया कस्तो गोप्या।
भान्जा घोप्ने सोप्ने काम भनेको तिमीले अरू ठाउँमा गर्ने, यहाँनिर हामी हिँड्ने हो, थाहा छैन तिमीलाई?
यस जाउँ न ल्याट्रिनमा।
पहिलेको मान्छेहरू यस्तो बाटो कसरी हिँड्यो होला सोच ल। अहिले त जुत्ता निकाल्थ्यो, पहिलेको मान्छेहरू त खाली खुट्टै।
तर पहिलाकोहरूलाई बानी थियो नि त यार साथी।
त्यो पिसेको थियो होला कुद्दै थियो तिनीहरूले यहाँ त कुद्थ्यो होला तिनीहरू।
झन् मेरो बुढीले कटनको पेन्ट पठाइदिन्छ यार।
त्यही भएर त पहिला पहिलाको मान्छेहरू फ्रीमा त जुत्ता चलाउनु रहेछ खालि खुट्टा।
हँ
तिम्रो ब्यागमा मेरो हुडीको लागि सानो पाउँछ र
यहाँ हाल न मेरो साइडमा ल्याऊ,
मामाको त्यहाँ हेर्नु न, त्यहाँ त्यत्रो खाली यत्तिकै गइरह मामा।
होइन, ब्यागभित्रै राख्नुलाई चाहिँ भने
ब्यागभित्रै त छैन, यहाँ यस्तो साइडमा हालिदिन्छु क्या ल्याऊ, यहाँ नभिज्ने गरी।
त परिहाल्छ।
खाली गइरहेछ अरे भान्जा, मेरो ब्यागमा भारी भइसक्यो।
तर पानी त अति सफा छ यार।
त्यस्तो चिसो नै फिल भएन है यहाँ आइसकेपछि त।
त्यही त अघि त्यहाँ चाहिँ कट्रक्क बनाएको थियो।
पानी हेर्नु कस्तो सफा थियो।
त्यो खुट्टा नि हिँड्दै
भान्जाको त टुप्रुक टुप्रुक भइरह होला है।
मेरो यहाँसम्म पुगेकै छैन।
मामा कतै पुग्यो?
छैन भान्जा,
तिमीहरू दुईजना मात्रै त होला नि। खोइ तिम्रो हुडी यहाँ राखेको छैन।
भान्जा मभन्दा सानो छ हौ।
ए
हुडी हुडी राख न जाठो,
ल नाप्ने हो भने त अहिले त खाली खुट्टा नि छु। ल भान्जा त सानोमा मभन्दा अग्लो छु भनेर खुसी भइरहेको अरे।
होइन, अग्लो छु भने नि मैले बराबर होला,
अलिक माथि राख।
अलिकति छु क्या म तिमीभन्दा।
अलिकति होइन होला,
हो टिक्क छ क्या, कम्मर चाहिँ छ
1 इन्ची होइन,
इन्ची नै होइन होला त्यसमा त।
1 सेन्टिमिटर।
त्यस्तै त्यस्तै अलिकति चाहिँ छ क्या।
आमाले माया गरी
1 मिलिमिटर।
मैसँग हुर्केको भान्जाले मसँग हाइटमा च्यालेन्ज गर्ने हाँ?
मामाको केरा खाएर हुर्केको होइन त, मामाले केरा दिएर
तर है त्यति बेला त मैले यसरी सोचेर दिएको थिइनँ नि भान्जा, नभए आप दिन्थेँ नि अब।
दियो। घरि आँप दिन्छु भन्छ, घरि केरा दिन्छु भन्छ भान्जा है। तट भोटे बाटो चाहिँ अति छ यार।
यहाँ त गोबी त सिधै ल्याम्मे छिराउँछ त।
कहाँ
कहाँ छिराउनु कुरा गरेर भान्जा यस्तो ठाउँमा आएर
त्यही भन्दैछु भान्जा, तिमीले छिराउने ठाउँ अर्कै छ क्या, यहाँ होइन क्या।
अहिलेको तिनवटा टेक्नु मिल्थ्यो, तर एउटा त बच्चै थियो।
तिम्रै बच्चा हो भान्जा,
को र? होइन, त्यो सुरुको त हल्का
सुरुमा कहिले पनि बच्चै हो भान्जा।
तिमीले फिल नभएको भान्जा, तिमी तर बच्चै हो।
तिमीलाई अहिले ठ्याक्कै आइडिया हुँदैन, धेरै बसिसकेपछि चाहिँ ठ्याक्कै थाहा हुन्छ यो मुजी चाहिँ अन्डर एजै रहेछ भनेर। कहिलेकाहीँ चेपिनेहरूले चाहिँ झुक्काउँछ,
त्यो पनि हेर्दा बुढो त्यो हुन्छ, यङ देख्छ बुढी हुन्छ।
त्यही त चेपिनेहरूले चाहिँ झुक्काउँछ नि, अरूले त खासै सक्दैन उनीहरूले झुक्काउँदैन। केटाहरू तिमीहरूले सबैले खिचेको भिडियो मलाई पठाउ ल, म सब क्रप गरेर काटेर
त्यो टुट टुट नै हाल्नु ल।
टुटटुट नहाल्ने क्या भान्जा, सुरुमा एक
तिमी मुजीसँग त्यतिको जोस चाहिँ छैन क्या, बुझेनौ?
टुटटुट युज गर्ने हो क्या।
आयो माथि आऊ ल, लेउ लेउ किचेर आऊ न, लेउमा दुख्दैन।
ल्याम्मे चिप्लेपछि फेरि सिधै
लेउ कहाँ चिप्लिन्छ यो लेउ?
त्यही भने
पानीभित्रको लेउ हो र? यो लेउ त तिमीले नङले कोट्या नि आउँदैन होला, त्यति डर हुन्छ। के कसो गाइज, मैले रङ बोल्यो भने सच्याउँ है कमेन्टमा।
आइया
भोटे चाहिँ किन किन लड्छ जस्तो फिल भइसक्यो। भोटेको ब्यागी प्यान्ट,
ओ
मलाई यो सबैले भित्रैबाट त्यो फिलिङ लिँदा लिँदै
नङ हेर नि, नङ भोटेको नङ म्याचको जल
जुम गरी देखाउनु न,
त्यो क्यामेराले त टिप्छ कि क्या हो यार साँच्ची।
हेर न ल नङ जिन्दै काटेको छैन।
40 जुम हुन्छ हो मामा, तपाईँको त्यो भित्र जुम नि टिप्छ होला हो।
जुम्रा अरे भोटे लाभे जत
जुन मसँग छैन भन्छ तिमीसँग छ।
होइन होला।
कस्तो कस्तो बाटो निकालेको त।
जाने बेला चाहिँ गाँठ छाड्यो भन्दा मैले बोलेको थिएँ, यस्तो भारी भारी पानीले भिजेको लिएर गइरहेको थियौँ।
ओहो
सुकेर जाने भन्दा हामीलाई हतार छैन, नेटवर्क चल्दैन क्या अरे, चुकीले जहिले पुनर्निर्माण
अब चुकीले मोमो बनाउने भन्दै थियो, मोमो त बनायो होला यस्तो चिसोमा।
हामी बनाउने बेलामा पुग्दा त पुग्दैन स्योरै।
त्यही त सियोर हो त्यो त।
यहीँ 1 घन्टा त हिँडिहाल्छ।
एक घन्टा
ज्यादा होला, ज्यादा होला, 2 दिन घन्टा
माको कस्तो चिसो हो क्या, तर कस्तो क्लियर क्या, सभा खोलातिरको पानी जस्तो नि माको कसम अप्पी छ।
यहाँ अहिले टोटल नै 3 घन्टा चाहिँ हिसाबले गरेको माथि गाडीबाट ओर्लिएर यता यतै हिँड्नु भन्दा ढुङ्गा छैन।
यहाँ गाइस हामी म यति डुबेँ, भान्जा अब पछि डुब्छ होइन।
ढुङ्गामै हिँड्नु खोजेको के, धेरै डुब्दैन भनेर।
ए खुट्टा दुख्छ नि त
तर त्यहाँ जसरी डुब्नु पर्ने
म चाहिँ निक्लिसकेँ यहाँबाट।
भन्दा, पानी
अति चिसो छ यहाँनिर है, अति चिसो, अति गहिरो पानी छ, फक अति चिसो पानी छ फक म्याच।
राम्रो पऱ्यो
ल यहाँ
अति चिसो पानी छ भन्ने गइरह।
लगर्जी म त डुब्छु जस्तै छ नि त,
डुबिदियो नि त एकचोटि।
चुप्नु मरेको
उहाँ गएर त पौडी खेल्छ जस्तो लाग्दैन मलाई तिमीले।
छु यहाँ चिसो भइसक्यो छिटो हिँड्न।
पौडी त यहीँ खेलेको खेलेको छु
ए मामा मेरो त पर्सी छ यहाँ चाकमा।
हो र सेकिदिउँ त्यहाँ निकालिदिउँ भन्नु खोजेको मिस्टेक भयो
अँ ए होइन होला,
ओए
मेरो जुत्ता डुब्यो।
होइन होला हातको हिँड त भन्दा छिटो उता
ओके,
मामा यो पर्स राखिहाल्नु त।
पुगेपछि पानी छैन।
यो त अति डुब्ने रहेछ यार गाइस,
मेरो मोबाइल नि, मोबाइल नै हाल्नु पऱ्यो यार।
अति डुबायो यार मलाई है। अब यहाँनिर हेर्नु है, यो गयो यो गयो त अति
त्यो अनि मोबाइल नि कट्टु
छिटो है, डुबाउने छैन,
डुबाउनु त छैन कि? ओइ होइन डुबाउँछ होला। अच्छा भित्रै पस्यो यार अहिले।
हो आफ्नो माया होइन गिटारको माया गर्नुपर्छ या त यार।
यहाँ डुबाउँछ है गाइस।
अच्छा
आफ्नो त त्यस्तै हो, गिटारको माया लाग्छ आफूलाई।
गाह्रो छ तर लाडै चुसो चिसो भयो।
ओइ म जुत्ता।
ओइ ओइ मेरो भाइ त चुमुक्कै भएर भित्रै छिर्यो यार,
पानी नि पर्न थाल्यो। कृष्णको भाइ पनि चुमुक्कै भएर गाइज छैन।
भित्र नै छिरो मुजी।
मेरो त छिरै हिँड्नु किन छिर्ने हो र? ओइ गिटार भत्क्यो। ओइ समात्देऊ न।
ओइ रुने।
अब बरु मलाई गिटार देऊ, यो ब्याग बोकल्यो।
I am an adventurer.
के छ के छ गाइज, ठिक छ होइन?
अब
ल यो पनि ल ल मजा आयो मजा आयो।
I like this stuff.
चुमुक्के भयो।
चट्टेरी यार गणेश यार
Yes, भान्जालाई रोनकदेखि लिएर चुमुक्क सबैको एक्सपिरियन्स गराइयो।
चिसो भयो।
रनक के हल्का भएन।
गाइज यो हामीले जति पनि अब शब्द बोलेका छौँ त्यो चाहिँ हाम्रो हाल्ने बेलामा टुट हुन्छ होइन, त्यो टुटमा चाहिँ हाम्रो कडा कडा शब्द बोलिएको छ।
उनीहरूलाई
यस्तो एडभेन्चर आइरहेको छ। यहाँनिर झर्ना रहेछ सानो। यो चाहिँ के हो, स्कुटिङ भन्छ होइन यसलाई?
1% बेच्नुहुन्छ,
भोटे, यसलाई चाहिँ स्कुटिङ भन्छ होइन? ऊ त अगाडिकोलाई स्कुटिङ भन्छ होइन?
यही हो, सक्यो।
हतततततत निकाल्ने
स्कर्टिङ होला नि।
ए स्क्वाटिङ। जुन चाहिँ त्यो भोटेले मात्रै जानेछ, हामीले जानेको छैन अहिलेसम्म, किनभने भोटेले गरिरहेछ, हामीले गरेको छैनौँ। के गरेको छैनौ तिमीले?
हजुर खोइ के भने म त शब्द नै भन्न आउँदैन।
के गरेको छैन? ओहो यार,
ए साथी यहाँ त म त छिर्छु जस्तो थियो, मुतेर आउँछु र यसो।
मामा त्यो पज
मुत्याएको पनि हालिदिन्छु म फेरि, मुत्याएको नि हालिदिन्छु। छैन छैन गएर आऊ।
मान्छेहरू गरिरहेको यार।
केटाहरूको तुन्तुरो काम रहेन रहेछ।
चलाउने काम गरेर आउने हामी त। मुखमा पानी परेको गोल गोल चलाएर
यहाँबाट चाहिँ कसरी चढ्ने हो क्या अब? मा फक भयो नि त यार। एकछिन मैले लाइट पज गर्नै पर्ने भयो, यो ढुङ्गा चढ्न मलाई गाह्रो भयो होइन। एकछिन म पज गर्छु ल, मैले एकछिनमा गर्छु। ल गाइज म चाहिँ आइपुगेँ होइन, जसो तसो गरेर। अब भान्जाहरू कसरी आउँछ यो उकालोमा, एकदम गहिरोमा छ उनीहरू, म चाहिँ माथि चढिसकेँ।
के हो यस्तो? ओइ ओइ
मोगाम्बो खुसुवा
यो चाहिँ लिइदिनु त।
के बोल्छ यार, टुट हाल्नु नि कति टुट हाल्ने यार, भ्लगभरि टुट हुने भयो त यार।
साथी यस्तो हो क्या, अहिले सुरुमा चाहिँ टुट नहाली गर्ने, जब चलिन्छ त्यसपछि टुट हाल्ने हो क्या।
यो त अति तिम्रो रहेछ यार।
ल कसरी चढ्छन् हेर्नु है, त्यो साह्रो उकालोमा छ होइन।
होइन मेरो चुमुक्क भइसक्यो, छिटो गर।
स्पाइडर।
खोइ भोटेको जुत्ता, भोटेको जुत्ता समाउ तिमी, भोटेको जुत्ता समाउ।
ओइ भारी भयो नि त यार प्यान्टै, 2 किलो त पानी बोकेर आयो यार नि।
गिटार चाहिँ सब भिज्यो नि त भोटे यार, म बोक्थेँ सब भिज्यो।
होइन तल तिम्रो पनि भिज्छ मुजी यहाँ यसरी राख्दाखेरि।
यहाँ त भिजे, मेरो ब्याग भिजेको छैन अहिलेसम्म। यो अलिक माथि बनाउ न।
अनि यो हेर नि मुजी चाकसम्म पुग्छ हो, लामो माथि बनाउनु यहाँ भएको त एउटा छुट्टिसक्यो रन्डी यसरी समातेर हिँडिरहेको
ए ल फक, गिटारै चुटेछ होइन, गिटार पनि भिज्यो। हामीले सेक्रिफाइस धेरै कुरा गर्दैछौँ, यो रन्डिक सर जसले निकालेको त्यसलाई तिराउने हो।
होइन।
यो हाम्रो भ्युज हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् होला प्लिज। हामीलाई एउटा नयाँ गिटारको खाँचो छ होइन। ल हिँड हिँड, ल हिँड, ल हिँड हिँड गाइज, हिँड
साला सब्सक्राइबर बढाउनु पर्ने,
हिँड्नु तपाईँ हो कि हाम्रो गइरहेको नाप्ने मान्छे त अहिले
हिँड न, हिँड अगाडि हिँड्नु, म पछाडिबाट बनाउँदै हिँड्छु कि। अब कस्तो चाहिँ चेपमा हो
गइरहेको नाप्नु भएन म त फेरि।
अलि गहिरो लाग्यो
त हेर्नु न ल, हामी कस्तो चाहिँ चेप हिँडिरहेको छौँ क्या माया कसम।
तर गहिरो छैन होला भन्छ अब।
अब त गहिरो हरायो।
यो चाहिँ पानी मुनि चाहिँ ढुङ्गा नराख्नु नि यार, डल्लै बाल्ला हुने नि यार, के हुनु
ए भान्जा हिँड्नु न, काठ हो क्या, मैले काठलाई सर्म काठ टेकेर हिँड्न न, काठ हलुका हुन्छ डुब्दैन। यहाँ के को प्वाख, यहाँ हेर्नु है, प्वाख छ होइन।
यो चाहिँ पहिला 19 फाउन्टेनमा युद्धको बेलामा
यो चाहिँ एउटा चिनो छोडाएर छन् होइन चराले।
चिठी लेखेर यहाँनिर राजाले पठाएको हो त्यहाँनिर।
कृष्ण भगवान्ले। ल हिँड हिँड ल,
ल ल ल जाउँ जाउँ, हाम्रो गन्तव्यतिर लाग्नु। अघि गन्तव्य भन्दा चाहिँ गन्तव्य आइपुग्यो।
हाम्रो गन्तव्य होइन,
टुर गाइडले गाइड गर्दाखेरि म चाहिँ भ्लगको कन्टेन्टै काटेर हिँड हिँड भन्थेँ यार म चाहिँ।
कन्टेन्ट खोज्ने होइन क्या, हामी रमाइलो गर्न हिँडेको। सबै पेपर चाहिँ भिज्यो क्या अब चाहिँ
ल झन् प्वाखलाई झन् त्यत्रै डिस्क्राइब गर्छु।
होइन। कस्तो कस्तो ठाउँमा हिँडा हो माछालाई हिँडाउन पनि यार, तर अति रमाइलो छ होइन गाइज। यहाँ एउटा फोटो त हान्नै पर्छ यार केटा हो, यहाँ एउटा फोटो त हान्नै पर्छ कि उता ढुङ्गामा।
यो ठाउँमा पालै पालो एक दुईजना जाँदै हालौँ न त। ल ल जाउँ भन्छ।
एकछिन हामी अब फोटो कार्यक्रम गर्छौँ यहाँनिर ठ्याक्कै यो ढुङ्गामा बसेर होइन। अहिले हामी पज्छौँ। Thanks. यसलाई मैले काट्दिनँ।
डाइभिङवाला उयो त होला नि होइन, तिनीहरूले भने।
हामी त गइरहेको छौँ।
हामी
यस्तो मुरलीको धुनमा चट्ट यस्तो ठाउँ हिँड्दा त गाउँमै आइपुग्छ हो।
हाम्रो नयाँ भ्लग फेरि स्टार्ट भयो अघिको फोटो सेसन पछाडि होइन। अघि त्यहाँ लास्टमा अलिकति मुख छाडिएछ, त्यसको लागि माफ पाऊँ होइन। आइया हौ। अब यहाँ सबै भान्जा त लङ्गडाङ र लुङडुङ हिँड्छ त हो।
आज मामाको बेड हानिरहेको जस्तो छ।
भान्जाहरूले आज अलिक रक्सी खुवाएर ल्याउनु पर्ने रहेछ, झ्याप सब उत्रिन्थ्यो। मलाई त रेडबुलले इनर्जी दिइरहेछ यार। होइन अहिले उकालो चढ्नेलाई खानुपर्छ हौ भान्जा, कहाँ अहिले खान्छ?
ट्याक्कै पुग्ने छ क्या तिनजनालाई।
चढ चढ चढ। रमाइलो। राइट is always good भन्थ्यो, कता हो? ए रेड लेफ्ट।
यता त बाटै छैन, कसरी जाने यहाँबाट चाहिँ?
यो चाहिँ अर्को धारा रहेछ यहाँ। वा ऊ यहाँ चाहिँ झर्ना रहेछ,
डेड एन्ड रहेछ।
यहाँ चाहिँ झर्ना रहेछ होइन। पुल, यो पुल माथि हाम्रो मुहान होला सायद होइन गाइज। अनि पानी यहाँबाट पनि आइरहेछ सायद, माथिको आकाशको पानी चट्टसँगले झरेर होइन यता आइरहेछ। हामी यो ठाउँमा मैले चाहिँ एकदम मिस गरिरहेको मेरो बुढीलाई, लिजालाई है। भयो भने मेरो बुढीसँग यो ठाउँमा आउन मन छ मलाई। भिजा छिटो आओस्, आज म घर पुग्दा भिजा आएको खबर आयो भने बुढी र म यो ठाउँमा आउने, फेरि आउने, फेरि आउँछु। यो चाहिँ है एकदम कन्फर्म हो। लभ you बुढी। ल अब यस्तो केप होइन अँध्यारोमा हामी अहिले 5 बजेको छ ठ्याक्कै। कति बज्यो यहाँ? 5 बजेर 6 मिनट हो। मेरो वाकिङ टाके यस्तो बवाल भइरहेछ होइन। हामी उहाँ कहाँ गाडी पार्क गरेको, कहाँ ल्याइरहेछौँ होइन, हेर्न सक्नुहुन्छ यहाँ। हामी गाडी यो हरियो ठाउँमा पार्क गरेको, हामी वाकिङ टाकेमा हामी अहिले यहाँ छौँ। 5 बजेर 6 मिनट गइसक्यो है। हामी अब यो केप अँध्यारोमा गड is with us भनेर हामी हिँडेछौँ, केही फरक परेन, हामीलाई रमाइलो लागिरहेछ। जे होस् तिनजनामा धेरैजना आएको भए धेरै कुराहरू हुन्थ्यो होला, जाने नजाने भन्थ्यो होला होइन साथीभाइहरूले। तर हामी तिनजना चाहिँ एउटै आइडियोलोजी फलो गरेर हिँडेको छौँ, त्यही भएर हाम्रो यात्रा सक्सेस भइरहेको छ अहिलेसम्म बिच बाटोमा। अब त्यहाँ गएर पौडी खेल्न चाहिँ सकिँदैन होला, यस्तो चिसो पानी छ। यहाँ हेर्नुहोस् मेरो खुट्टा, ल पुरा खुट्टा होइन कडा भएको छ। यस्तो ठाउँमा हिँडेको छु खाली खुट्टा। यसको लागि त तपाईँहरूले यो भिडियो सेयर गरिदिनुहोस्। हामीलाई यत्रो सामान नोक्सान भइरहेछ, त्यसको भरपुर तपाईँहरूलाई यस्तो ठाउँमा यस्तो भिडियो बनाइरहेको छु है। अहिले हामी हिँडेको चाहिँ आइयो ल हेर त, अब पानी सक्यो। अब हामी बल्ल बल्ल पानी सकेर जङ्गलतर्फ आइपुगिन्छ होइन। ल अब यहाँबाट चाहिँ हामी कसरी हिँड्ने हो त अब यहाँबाट चाहिँ? यता उकालो उकालो होला केटा हो, अब पानी किन हिँड्ने? गलबन्दीको साथमा है। अय्यो कस्तो तिखो धुम्म रहेछ यार। ओहो। भान्जा एउटा क्वेसन तिमीलाई होइन, 88 प्लस 22 कति हुन्छ?
88 प्लस 22 110।
110। कसरी?
88 प्लस 22।
87 88 79मा कुन ठुलो?
87 88 79मा।
88।
कसरी 88?
78 is bigger than 77. A sorry, 87।
87, 78, 8 is bigger than 87 अरे। के भन्दैछ भान्जा?
भन्न खोजेको कि के भन्दाखेरि चाहिँ होइन, 88 is bigger than 87 and 79।
Yeah, that's the point. हाम्रो भान्जा नि आइक्यूमा चाहिँ कडा रहेछन् होइन, मैले बुझिसकेँ। तर अघि हिँड्दैछ पाइला मेट्दैछ चाहिँ उसले पादेको भन्दै थियो, एकदम मजा आयो होइन। फेरि पानी हिँड्न मन लाग्यो मलाई चाहिँ होइन। केटाहरू चाहिँ उकालो उकालो हिँड्दैछन्, फेरि पानी नै हिँड्ने म चाहिँ। भान्जालाई पनि सायद त्यही मन पऱ्यो। आछु कसम, गाडीमा चाहिँ म बक्सरमा हिँड्छु गाइज होइन, बक्सरमा भिडियो आउँला, अलिकति म ब्लर गरिदिन्छु त्यसमा। बक्सर नै हाफ प्यान्ट जस्तै छ, लाज त हुँदैन। बाटो चाहिँ एकदम खुट्टा चाहिँ नगाडोस्।
मेरो आज सबै स्पेस जाने भयो केटा हो।
स्पेस आइफोन 17बाट खिचिरहेको हो मैले, किनभने मसँग चाहिँ आइफोन 16 प्रो म्याक्स छ होइन।
मेरो 17 प्रो म्याक्स
अनि भान्जाले अहिले आइफोन 17 प्रो म्याक्स लियो। यसमा चाहिँ अब मेरो अनुहार पनि भान्जाको पनि अलिक के के गरिरहेछन्, बाटो सबै देखाउन मिल्ने रहेछ। त्यही भएर मैले चाहिँ यो फिचरको लागि मात्र 17 प्रो म्याक्स चलाएको हो। अनि अर्को भनेको चाहिँ ब्याट्री पनि हो होइन। अहिले ब्याट्री मलाई चाहिन्छ, फ्ल्यास चाहिन्छ, केटाहरूलाई थाहा छैन। ऊ गलबन्दी रन्डी के के भन्दैछ भोटे। हिँड न हिँड भान्जा, मलाई दुईसक्यो, यस्तो टेकिराख्नु हुँदैन क्या, कुद्ने हो यस्तोमा त। हामी एकदम दुःख गरिरहेको छौँ होइन। मन नपर्नेहरूलाई चाहिँ मनै पर्दैन यो ठाउँ। मलाई रेटिङमा चाहिँ 1 2 दिएको छ, के के रक क्लाइम्बिङहरू सिकेर आएछ, यताउति बकवास लेखेको छ होइन। त्यस्तो बकवास लेख्नेहरू चाहिँ बिलिभ नगर्नु।
Don't try this at home केटा हो, किनकि हामी त एकदम एक्सपिरियन्स मान्छे हो, रक क्लाइम्बिङहरू सबै क्लासहरू लिएर आएको थियौँ होइन।
भान्जाको
हामी
एकदम यहाँ रुखहरू चाहिँ एकदम ढलेर छ क्या, बुस फायर भएर। अनि आइयो अति माउन्ट एभरेस्ट चढ्दाखेरि झन् कस्तो हुन्छ होला है। हामी यहाँ यस्तो चिलमा हिँडिरहेको छौँ होइन, ढुङ्गामा त हिँडिरहेको छौँ नि हामी अहिले। न चिसो छ, न ब्रिदिङ प्रब्लम छ, न अक्सिजनको प्रब्लम, जस्ट हामीले होइन चिसो त सहनु पऱ्यो। अनि खुट्टा अलिअलि दुखिरह। यस्तो केपमा होइन हामी चाहिँ सोचेको हाम्रो नेपालमा यस्तो कति होला होला है, हामीले एक्सप्लोर गर्न बाँकी छ। तर यहाँनिरको मान्छेले चाहिँ अलरेडी एक्सप्लोर गरेर हिँडिसकेको हुनाले चाहिँ हामीले चाहिँ सजिलै यो ठाउँको पत्ता गुगलबाट मार्फत, इन्टरनेट मार्फत हामीले थाहा पाउन सक्यौँ होइन। नेपालमा नि अब यो सुविधा चाँडै आओस्। हाम्रो जति पनि घुमन्ते साथीहरू हुनुहुन्छ, एक्सप्लोर गर्ने साथीहरू हुन्छ, यस्तो ठाउँहरू हाम्रो इन्टरनेटमा उपलब्धि गराइदिनुहोस् बाटोसहित होइन। किनकि नेपालको मान्छेहरू हराउने र सुरक्षा के के गर्नुपर्छ, कति खानेकुरा, हामीले चाहिँ एकदम रेडबुलहरू, केटाहरूले बियरहरू बोकेको छ होइन। यस्तो ठाउँमा अब कस्तो सुजहरू, कस्तो आउटफिटहरू लाउने, अब हामी त ड्रेसअपमा पुरा होइन चिल होला गरेर फोटोसोटो खिन्छ, लुगा खोलेर स्विमिङ खेलिन्छ भनेर आयो। अब यस्तो छ भने थाहा थिएन, अब थाहा पाइयो यो कन्टेन्ट अपलोड भइसके पछाडि। सबैजना नेप्लिज दाजुभाइ बहिनीहरू, दिदीहरू, अङ्कल आन्टी सबैजनाले यो भिडियोमा भाइब लिन सक्नुहुन्छ। आउन मन छ भने चाहिँ एकदम I recommend it with full night sleep, किनकि एकदम टायर्ड फिल हुनसक्छ यहाँनिर चाहिँ। ठिकै छ, हामीलाई भोटेले अब तलैबाट हिँडौँ भन्दैछ, हामी तलैबाट हिँड्छौँ होइन। हेरिरहनु भयो होला बाटोहरू यस्तै छ होइन। हामी चाहिँ चिल हो। मलाई चाहिँ पानीमा हिँड्न अलिकति जाँगर चल्दैन, म चाहिँ माथिबाटै जान्छु यार, धेरै बिजी हट्टेरिका, किनकि मसँग धेरै ब्यागमा सामानै सामान छ होइन। त्यता पनि भोटे भिजिसक्यो, भोटे चाहिँ एकदम भाइमा हिँडेको छ है पानीमा। हिँड न मान्छे के भयो?
बिचमा पज गरेर हाल्न,
हँ?
बिचमा त्यो भिडियो बनाएर फेरि अर्को सुरु गर्नु भने कि बिच बिचमा
अँ त्यस्तो गरिरहेको छु, 10 मिनट त हुँदैछ भर्खर।
झर्दैछ क्या हो।
ओहो यो हो नि त केभ चाहिँ यो हो होइन, यो चाहिँ एकदम यही हो केभ हामीले खोजेको, यही केभ हो। हाम्रो लास्ट डेस्टिनेसन चाहिँ यो केभ हो। अब यहाँबाट यो केभ, यही केभ हो हामी आउन खोजेको होइन। एकदम रमाइलो छ ल गाइस, कोही छैन, सुनसान छ। तर यो केभबाट हामीलाई कसरी जा भन्दै थियो अघि थाहा भएन,
माथि उता त गइरहेछ।
छैन।
यो छेउ त बालै भएन कि उता उता भने।
हो यही केभबाट उता गएर तिनीहरू उता आइज भने होला क्या अघि।
मुनि बाटो छ र
अँ यो केबाट उता बाटो छ त,
दाइ भन्ने भित्र दुलो कसरी भेट्ने त म चाहिँ?
दुलो होइन बाटै छ क्या यो। यति टर्निङ चाहिँ पौडी खेल्नुपर्छ भन्ने खायो क्या त्यसले।
यो चाहिँ पौडी खेल्ने
अँ ऊ त्यहाँ बाटो छ त, ऊ त्यहाँ एउटा बाटो छ, तर कतिको गहिरो छ अब हामीले पौडी खेल्न कसैलाई नै आउँदैन। बाटो चाहिँ त्यता हो क्या, के गर्ने अब उता जाने कि यहाँबाट फर्किने?
गहिरो कसरी नाप्ने त मैले?
ओइ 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 त छैन जस्तो छ हौ गहिरो त यार। अँ
यस्तो गरौँ न त, तिमी र म हिँड्छौँ, मेरो हात समात, म खुट्टाले यसो नाप्दै नाप्दै जान्छु, अनि जानेर पुगेपछि डुब्छ जस्तो लाग्छ, त्यसपछि चाहिँ मलाई तान्नु भन्छु, नभए चाहिँ छोडिदेऊ नि त।
अँ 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 ल जाने र ल त फर्किनु भएन,
फर्क्यौँ भने स्विम चाहिँ हान्ने भने यही बाटो जाने होइन कि फेरि यसरी नै जाने हुन्न?
यही बाटो जाउँ न ल, कस्तो छ?
हुन्छ, तर सामान
हामी आउने डेस्टिनेसन गेप चाहिँ यही हो गाइज होइन। यसको म छुट्टै भिडियो बनाउँछु है।
गाइस पुगिसकेको छ हाम्रो मामा चाहिँ अन्तिम हाम्रो डेस्टिनेसनमा हामी आइसकेका छौँ।
म चाहिँ यहीँ अड्केँ गाइस।
यहीँ अड्किनु भएको हाम्रो अर्को, म त झन् यहीँ अड्किरहेको छु किनकि म त अब हेर केटा हो बनाइरहेको छु त।
जानी नजानी बसे। बागेरी जाने कतै कसैलाई नभनी माया गरे बसे। टाढा गए नि मलाई नबिर्सिदिनु र यो मनभरिको माया लिएर जानु र माया गरेर सँगै राख्नु र हात नछोडेर।
मलाई भन्न आउँदैन। खोलो म अर्को बनाउँछु।
डुब्राइहिँड्ने यो समयले लगी गर्दा छाड्ने हो। माया गर्छु भन्ने मायालु, मायाको साँचो नै थियो। पुरा हुन्छ भनेका सपना भुलि जान्छु भनेका भावना अल्झिरहन्छ किन मैमा। आँखा बन्द गरेर पुनः तिमीलाई खोज्छु म। तिमी नजिक नहुँदा तिम्रै बारे सोच्छु म। बटुल्न खोज्दैछु झरेका सपनालाई, बचाउन खोज्दैछु मरेका आशलाई। मनलाई छोडिदिए मनलाई बस्नु है, तिमी उकालो अडाउने भो मलाई।
के के हो यो? कस्तो कस्तो रक क्लाइम्ब भयो यो?
यो कस्तो रक क्लाइम्बिङ भने हामीले मैले भनेको थिएँ रक क्लाइम्बिङहरू सबैमा हामी एक्सपिरियन्स छौँ भन्ने हो। अब म एक्सपिरियन्स यहाँ देखाउन गइरहेको छु।
तिम्रो अन्तिम शब्द के हो?
अनि त यसपालि वर्ल्ड कप अर्जेन्टिना रहेछ।
ल हेरौँ ल, यस्तो सिधा नाक छुने छ है। भान्जा कामेको यो है, भोटे कसरी मलाई त अर्को त टेन्सन होइन, भोटेको चाहिँ टेन्सन लाग्यो। भोटे तिम्रो अन्तिम शब्द के हो भन।
जय माता दी। भान्जा अड्क्यो हौ बुझी।
है एउटा ग्रिपवाला खोजिरहेको छु कि।
कहाँ भान्जा भन्छ?
मान्छे त पुग्यो है।
कहाँ पुग्छ, रुक्नु एकछिन।
एक स्टेप त खस्यो नि त। नाइस। भोटे सिकिरह है, स्टेप हेरिरह। म गएर भत्काइदिइहाल्छु सेकेन्डमा। भोटेको रियाक्सन यार बिचरा मेरो साथी।
होइन, मलाई केही हुँदैन साथी, त्यस्तो चिन्ता नगर।
खै फाल्नु त।
गिटार देऊ।
यो चाहिँ लिउ पहिला।
देखेको केटा हो, यसरी त्यही भएर एक्सपिरियन्स भनेको थिएँ त मैले।
ठाडै उकालो छ यार जाँठो। नलडे जाँठो, यहाँ लड्यो भने त साह्रो बेहोर्नुपर्छ।
अब आउनु तपाईँ।
ओए मुजी, म पो मुजी ल्याङ भने हो त।
के हो क्या साथी?
अब मेरो चाहिँ कसले बनाइदिने भिडियो?
पत्ता ल्याम्मे ड्याङ आवाज आउँछ।
मेरो चाहिँ भिडियो कसले बनाइदिनु? मोबाइल सोबाइल।
मोबाइल सामान देऊ अनि फोन नि देऊ, म बनाइदिन्छु तलबाट।
ओ केटा हो, हामी चाहिँ हराइसकेका छौँ, तर कहाँ चाहिँ हाम्रो गन्तव्य मैले बिर्सेँ।
हेलो,
गुगल म्याप हेरेँ नि, गुगल म्यापले नै पत्ता लगाउन सकेन कि हामी कहाँ छौँ भनेर।
दालपुरी हो,
दालमुरा।
सम्झिन।
यहाँ हेर्नु, यस्तो यस्तो बाटो, अझै अघिको हामी त जङ्गलमा हुँदाको बाटो हजुरले देख्नै सक्नु हुनु भएन, किनकि त्यो बाटै त्यस्तो थियो,
बिचमा हामीले भ्लगै गर्न पाएनौँ,
भ्लगै गर्न पाएन किनकि
त्यसको लागि एकदमै धेरै सरी। तपाईँहरू अघिदेखि कुर्नु भएको थियो होला।
होइन ऊ त्यो माथि कट भनेर जान्छ नि त। कहाँ यहाँबाट चाहिँ यताबाट होइन, यही माथिबाट हो र। कहाँ जाने हौ?
खै भन्नु, तिमीलाई ल्याएको काम लागेन भनेपछि अब
यो त
यहाँ माथि छैन बाटो।
खै हेरे होइन।
हामी जानुपर्ने चाहिँ उतो हो क्या ढुङ्गा।
यस्तै गरेर
म चाहिँ टोर्क हान्दैछु। ए आउँदैन रहेछ यार मलाई त।
हामी कस्तो बाटो हिँडिरहेको छौँ। नेपालमा नि मैले यस्तो बाटो हिँडेको थिएन। हामी पुग्नुपर्ने त्यो ढुङ्गामा हो, देखिरहनु भएको छ त्यो ढुङ्गा हो, तर हामी बिल्कुल त्यसको अपोजिसनमा छौँ। बिचमा भिड छ, हामी यतापट्टि छौँ। अब भन्नुहोस् हामी के गरौँ? रेडबुल खाएको नि पचिसकेको छ।
हो भन्छ चाहियो स्पोन्सर अझै जिउँदैछ।
खैदिनु त, खैदिनु न एकचोटि।
होराको फ्यान भएपछि यति चाहिँ हुनुपर्छ कि।
रेडबुल ट्रिब्युट टु होरोस होरा, ए के अरे CR7 होरा। साउट आउट है CR7 होरालाई, दाईलाई। हामीलाई नि होरा स्पोर्टमा लिनुहोस्, म नि फ्री फायर प्लेयर हो।
म त झन् पब्जीकै हो,
यहाँ हाम्रो मामा झन् पब्जी प्लेयर, आइजेल,
स्काईको सेन्सी नै खेल्छु म त अझ।
स्काईको सेन्सिल, जिगलको आइक्यू,
आइजिएल आइजिएल त नोफियरको होला,
नोफियरको जस्तो के अरे एटिट्युड, कन्फिडेन्स, अनि स्लिपीको जस्तो के सपोर्ट।
स्लिपीको जस्तो सपोर्ट।
स्काईको त सेटिङै छ पुरै, अरू के छ?
अनि म र भनाइको साथ
फ्री फायरमा चाहिँ फेरि म चाहिँ बेस्ट प्लेयर भन्ने केही नै हुन्न मलाई।
टोन्डेले पनि लिनु भएको थियो नि त भन्छ।
मैले टोनी दाले पनि लिनु लाउनु भएको थियो, तर मैले के गर्नु, मेरो यता अस्ट्रेलियाको प्रोसेस भएको भएर मैले रिजेक्ट गर्नु पऱ्यो।
उतैपट्टि हो जस्तो लाग्यो साथी।
यताबाट होला
छ त्यो त नि त।
छ जस्तो लाग्यो।
लेफ्ट is always right है केटा।
ल हेर्न त यस्तो
लेफ्ट हिँड्नलाई नि त्यहाँ त्यहीँबाट आएको क्या, उताबाट चढ्नु
बाटो त उतो हो जस्तो छ, उतो होइन बाटो।
हँ, मैले नि हेर्दा त यता सरर जाने मिल्ने बाटो देखेँ।
जाऊँ न त्यतै, के भयो त?
खोइ म्याप ल्याउ त।
भ्लगिङ गरिरहेको छु तर म एकछिन अहिले पछि आउँछु म।
Will be right back.
केटा हो, हामीले रोड भेटाइसकेको छौँ आफ्टर यस्तो झारी झारी, योभन्दा पनि भित्र अझै झारी छ कि बल्ल तल्ल भेटायौँ। गुगल म्याप हेरेँ, गुगल म्याप एकदम गुड हो, 5 स्टार रेटिङ दिनुहोस्।
अघि एआईलाई सराप्दै गएको थिएँ म।
मामा लगाउनु त सामान त
लगाउनु कहाँ लगाउने भन्छ यो फोन चाहिँ मैले अब
लगाउनु न।
यता लाएर यसरी चार्जिङ पोइन्टमा छिराउने हो क्या।
खै ल दिनु, तपाईँको त्यत्रो सानो छ।
के हुन्छ भन्छ थाहा त एकचोटि कत्रो छ देखाइदिन्छु म।
के देखाउने देखाउने कुरा गर्दै गर्दा भन्छ।
यता हेरिदिनुहोस्,
हेलो,
यता हेरिदिनुहोस्, बाटो हेर्न सक्नुहुन्छ।
हाम्रो दोस्रो चाचा हेर्न सक्नु हुँदैन किनकि सेतै छ।
8:30 बजिसक्यो, तर हामी अहिलेसम्म हाम्रो गन्तव्यमा पुगेका छैनौँ।
गन्तव्य त
650 मिटर रेस खेलिदिन्छ यस्तो कुदिन्छ।
फुटबल प्लेयर होइन भन्दैछ, कुदिन्छ, एक्सर्साइज हुन्छ। आज धेरै खतरा एक्सर्साइज भयो चाहिँ खेल्न सक्छ होला है फुटबल क्या।
म त सक्दिनँ अझै।
यो गाडी एकदम चिप्लो छ अरे, होइन वेट।
म त 10-12 वर्ष भइसक्यो हेर खेल्नु छ। चुरोट त भाँच्यो त बिचरा म चाहिँ यहाँबाट हेर नि ट्वाक्कै निस्क्यो हौ।
हुन्छ अर्को
होइन यहाँबाट खाएको त
देख्न सक्नुहुन्छ हाम्रो त पुरै भिजे पुरै प्यान्टहरू सबै।
म त जुत्ताबाट अहिले चुहाएर नि देखाइदिन्छु।
मेरो नि यहाँ चुन्छ, मेरो नयाँ जुत्ता पुरै फोहोर भइसक्यो।
अचाको चौतारी चुरोट नि यस्तै त हुन्छ।
गाडी आएर ट्याक्कै मलाई हानेर पनि जान सक्छ, तर मलाई बाल छैन। ट्याक्कै यसरी ओह्रालोमा हो क्या अब त्यो है।
होला
गाडी आउँदैछ, हेजार्ड लाइट बाल्दै।